सामरी युनिट हामीले स्थापना कालदेखि नै फरक फरक क्षेत्रमा फरक फरक यो फार्महरू स्थापना गर्ने भनेर योजना बनाएका थियौँ। यस योजना अनुसार हामी यो पहिलो फार्म चाहिँ मकवानपुर गढी गाउँपालिका 5 सामरीमा बनाउँदैछौँ। यो फार्म बनिसकेपछि हाम्रो चितलाङको कम्पोस्ट प्लान्ट पनि बन्द हुनेछ। चितलाङको भन्दा पनि हामी यो कम्पोस्ट उतैबाट ल्याएर चितलाङमा राख्छौँ र चितलाङमा यो कम्पोस्ट अहिलेको कम्पोस्ट प्लान्टलाई पनि हामी उत्पादन कोठामा रूपान्तरण गर्दछौँ। हामीले अघि मैले जग्गा खरिद बारे सबै कुरा राखिसकेको छु। यो अहिले जुन हाम्रो नक्सामा देखाइएको छ, यो चारैतिर बाटो भित्र पर्ने हाम्रो जग्गा छ। यो जग्गा 44 कट्ठा जग्गा छ। 44 कट्ठा जग्गामा हामीले फार्म निर्माण गरिरहेका छौँ। यो जग्गा निर्माणको लागि हामीले यस वर्ष 13 करोड रुपियाँ जग्गाको पैसा छुट्याएर हामीले यो काम चाहिँ सुरु गरिरहेका छौँ। यसमा अहिले हाम्रो यो यहाँ देख्न सक्नुहुनेछ, यो यतापट्टि हरियो चाहिँ दुईटा छ, यो चाहिँ ग्रोइङ रुम कम्पोस्ट के अरे उत्पादन गर्ने रुम हुन्छ भने यतापट्टिको चाहिँ हाम्रो कम्पोस्ट प्लान्ट हुनेछ। यस कम्पोस्ट प्लान्टमा हाम्रो यहाँ अहिले हाम्रो यो वर्षमा चाहिँ एउटा कार्यालय बनिरहेको छ र 3वटा कम्पोस्ट च्याम्बर बनिरहेको छ, बन्छ। त्यस्तै बङ्कर चाहिँ 5वटा बन्छ। त्यसरी नै लगुन एउटा, उत्पादन कोठा 10वटा र भण्डारण कोठा हाम्रो 2वटा यो वर्ष बन्छ भने बाउन्ड्री वाल पनि हाम्रो बनिरहेको छ। यसरी यस ठाउँमा चाहिँ हाम्रो चाहिँ 30वटा ग्रोइङ रुम बन्ने ठाउँ छ। त्यो 30वटा ग्रोइङ रुम भन्दाखेरि 30वटा ग्रोइङ रुमबाट दैनिक 3000 केजी चाहिँ उत्पादन हुन्छ। यो वर्ष हामी दैनिक 1000 केजीको चाहिँ बनाउँदैछौँ। यो हाम्रो अहिले बनेको चाहिँ अफिस कोठा र काम गर्नेहरूको लागि बस्ने कोठाहरू हो यो।
जिनमाया चापागाईज्यूप्रति। त्यसै गरी अर्को शुभकामना मन्तव्य प्रस्तुत गर्ने।
यो हुन्छ भनेर त्यही भएर मैले चाहिँ त्यो बेलादेखि भन्दा।